र यसै गरी म एउटा यस्तो जोडीलाई परिचय गराउँदैछु, यदि उहाँहरू चाहिँ स्त्री र पुरुष हुनुभएको थियो भने साँच्चीकै विवाह नै गराइदिन्थ्यो होला म।
हो, एक दुई थोक नहुने, अरू सबै हुने पऱ्यो।
यो सही हो।
लाज लाग्यो।
के भन्नुहुन्छ बुढीले अनि?
मेरो सौता हो चाहिँ भने होइन, हेर्ने रौँ ठाडो भइसक्यो।
फिल्म हेरेर सम्झेर र स्क्रिप्टको कुरो गर्नुभयो नि, अब त कहीँ नभएको जात्रा बनाउने रे तपाईँहरूले।
सम्झेर हेर्नु त।
जिरो पर्याय उल्टो पैसा हाल्छु भनेर यो प्रोजेक्ट बनाउनु भयो र त्यसको डिजर्भ गर्नुभयो र निर्माताभन्दा धेरै पैसा पाउनु भयो। अब कसैले रिस्क गरेर हुन्छ?
यानि कि फिल्म डाइरेक्सन गरेर सेयर मात्र लियो भने पनि भागमा 3 करोड चाहिँ आउँछ है फिल्म हिट भयो भने त, होइन?
हेर्नुहोस् है,
यो भेट चाहिँ तपाईँहरूको कहाँ भएको खास? पहिलो भेट गराइदिने त्यो गडफादर भन्छन् नि, होइन, कता कता।
यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री भएको के काम लाग्यो?
बाउमन्त्री भए के काम लाएर?
यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
भगवान। 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
र यसै गरी म एउटा यस्तो जोडीलाई परिचय गराउँदैछु, यदि उहाँहरू चाहिँ स्त्री र पुरुष हुनुभएको थियो भने साँच्चीकै विवाह नै गराइदिन्थ्यो होला म। आजसम्म फ्लप नखाएको जोडी हुनुहुन्छ रविन्द्र सिंह बानिया, प्रड्युसर एक्टर, अनि प्रदीप भट्टराई, जसले महाजात्रा जात्राको सिरिज बनाएर एउटा हिस्ट्री कायम गर्नुभएको छ। कहिले पनि फ्लप, मैले यो अगाडि पनि यो कुरो भनेको थिएँ।
यो अब बिहे भन्ने कुरो तपाईँले किन, हामी त बिहे भन्दा पनि बढी त्योभन्दा अरू माथि साइनो के हुन्छ त्यो सम्बन्ध, त्योभन्दा माथि छौँ हामी त।
हजुर हजुर, त्यो हो, साँच्चीकै हो।
हो, एक दुई थोक नहुने, अरू सबै हुने पऱ्यो।
यो सही हो।
लाज लाग्यो।
तपाईँले पनि कमेडी च्याम्पियन यहीँ चलाइदिनुहुन्छ यार।
एकदम साँच्ची नै हामी यति धेरै नजिक छौँ नि, अनि समय पनि एकअर्कालाई यति धेरै बिताइरहेको छौँ।
बुढीलाई धेरै समय दिइरहेको हुन्छ।
एकदमै बुढीले रिसाइरहेको हुन्छ।
हजुर, के भन्नुहुन्छ बुढीले अनि?
मेरो सौता हो चाहिँ भने होइन, तर साँच्ची नै हामी कामकै लागि फेरि भेटेर रमाइलो गर्ने यो गर्ने भन्दा पनि हामी अब के गर्ने अब के गर्ने भन्ने नै हुन्छ, कि बसेर सिनेमा हेर्छौँ कि सिनेमाको कुरा गर्छौँ, त्यो बाहेक अरू धेरै त्यस्तो कुरा हुँदैन।
हजुर, यो भेट चाहिँ तपाईँहरूको कहाँ भएको खास? पहिलो भेट गराइदिने त्यो गडफादर भन्छन् नि, होइन, कता कता।
थाहै नभएर भेट भएको छ है हाम्रो।
म संसारको उहाँ काम गरिरहनु हुँदाखेरि एउटा 101 भन्ने सिरियल बनाउनु भएको रहेछ उहाँले। मलाई एउटा कहाँ झरना सङ्गीत भन्ने थियो, त्यहाँ एउटा म त्यहीँ काम गर्थेँ, उहाँले एउटा सिरियल त्यहीँ खिच्न आउनु भएको रहेछ। अनि त्यो क्रममा एउटा रोल गरिदिनु पऱ्यो लौ न भन्नु हुँदाखेरि मैले मौका पाएको थिएँ, अनि चोरको रोल, उहाँले झ्यालबाट छिर्ने रोल गराउनु भएको थियो।
हजुर हजुर,
पछि उहाँको त्यो जात्रा भन्ने प्रोजेक्टमा म झ्यालबाटै छिरेँ।
झ्यालबाटै छिर्नुभयो।
हो, उहाँ ढोकाबाट होइन कि अलिक घुमाउरो बाटोबाटै छिर्नु भएको थियो।
हजुर हजुर,
साँच्चीकै उहाँ झ्यालबाट के पर्खालले झ्याल पायो भन्ने हाम्रो गीत छ नि, साँच्चीकै हो।
हो, तपाईँको महापुरुष के अरे महापुरुषको
उहाँ साँच्चीकै त्यो थियो
पर्खालको धर्म पर्खिनु थियो
फर्कियो।
धर्मको फल पायो, पर्खालले झ्याल पायो भने साँच्ची नै उहाँ जहाँबाट छिरे पनि मनमा हुनुहुन्छ भने जस्तो छ क्या एकदमै।
पर्खाइको। यो मैले लेखेको पनि छु बेला बेला आफ्नो स्ट्याटसमा। म जिरो थिएँ, उहाँ अगाडि एक हुनुहुन्थ्यो, सँगै आएर उभिनु भयो, म 10 भएँ।
मेरो पनि त्यही हो।
नेपाली फिल्म इन्डस्ट्रीको बजेट एक्टरलाई पैसा तिरेर कहाँ पुगिसक्यो, सगरमाथाको चुचुरोमा पुगिसक्यो, तर अन्य व्यक्तित्वहरूको अन्य प्राविधिकहरूको स्यालेरी बढेको छैन। तर यसपटक प्रदीप भट्टराईले एउटा रेकर्ड ब्रेक गरिदिनु भयो, यानि कि फिल्म डाइरेक्सन गरेर सेयर मात्र लियो भने पनि भागमा 3 करोड चाहिँ आउँछ है फिल्म हिट भयो भने त, होइन?
हेर्नुहोस् है, एकदम। अनि म यो सबैलाई रिक्वेस्ट पनि के गर्छु भने, ल हेर्नुहोस् है, तपाईँहरूसँग आफ्नो कन्फिडेन्स छ, आफ्नो कन्टेन्टमा कन्फिडेन्स छ, आफ्नो राइटिङ र डाइरेक्सनमा कन्फिडेन्स छ भने सेयरमा बस्नुहोस् न।
हेर्नु यो। हजुर,
उहाँले त्यो प्रमाणित गरेर पाउनु भएको कुरा हो क्या, निगाहले मलाई यति दिनुपर्छ, नभए के गर्दिनँ भनेर पाउनु भयो र जिरो पर्याय उल्टो पैसा हाल्छु भनेर यो प्रोजेक्ट बनाउनु भयो र त्यसको डिजर्भ गर्नुभयो र निर्माताभन्दा धेरै पैसा पाउनु भयो। अब कसैले रिस्क गरेर हुन्छ? कसैले रिस्क गरेर हुन्छ?
प्रोड्युसरलाई भन्दा धेरै पैसा यो संसारमा कुनै फिल्म इन्डस्ट्रीमा होला त? र त्यस्तो खालको रेकर्ड चाहिँ उहाँले।
अनि एज हाम्रो टिमले फिल्म बनाएपछि उहाँ यसै पनि निर्माता पनि हो, फेरि त्यो एङ्गलले हेर्ने हो भने त होइन। हामी तिनजना छौँ, म्याक्स, दिपेश खत्री, म र उहाँ। तर के हो भने कन्टेन्टमा कन्फिडेन्ट भएपछि मान्छे पर्सेन्टमा बस्दाखेरि नै फाइदा हुन्छ भन्ने चाहिँ प्रमाणितै भयो नि त।
हजुर, र यसपटक उहाँहरूले यति ठुलो उदार मन व्यक्त गर्नुभएको छ कि जात्रासँग जोडिएको एकजना व्यक्तित्व सिङ्गे लामाको नाममा समेत 2% सेयर उहाँहरूले दिनुभएको छ। म कतिको राइट छु? यति ठुलो उदार मन, यति ठुलो उदार मन कुनै निर्माताको हकमा होला त?
तपाईँलाई कहाँबाट आउँछ क्या यो इन्फर्मेसन यार?
सम्पूर्ण निर्माताहरूले सोच्नु भने जसले जात्रालाई यहाँसम्म ल्याउन सहयोग गर्यो त्यो व्यक्तिको नाममा समेत यसपटक उहाँहरूले सेयर छुट्याइदिनु भएको छ 2%।
यस्तो यो यस्तो छ, म त पछि जोडेको यो उहाँलाई जुन म संसारमा काम गरिरहनु हुँदाखेरि अब त डाइरेक्टर बन्नुपर्छ, तपाईँ आफै फिल्म बनाउनुपर्छ भनेर सिँगे दाईले पैसा मसित अलिअलि छ, नभए एउटा मैले रासनवाला चिनेको छु, त्यहाँबाट चामलको बोरा ल्याउँला सर, एउटा फिल्म बनाऊ भन्ने उहाँ हो के। त्यो बिउ राखिदिने मान्छे आज फल्यो भनेर त भएन नि त, त्यो बिउलाई त धरातलाई त बिर्सिनु भएन नि त। त्यस कारणले हामी thank you
भनेपछि मैले सुनेको सूचना गलत रहेनछ।
thank you भन्न चाहन्छु।
एकदमै एकदमै ठिक हो, साँच्ची नै त्यो सिँगे लामा दाई अहिले जहाँ हुनुहुन्छ हामी म भेटी पनि राखेको छु।
ले धकालेर
उहाँले भने जस्तो त्यो सिँगे दाईले साँच्चीकै उहाँले मलाई भन्दा बढी उहाँले विश्वास गर्नुहुन्थ्यो क्या मेरो लागि। मैले आफूले भन्दा पनि उहाँले मेरो लागि धेरै विश्वास गर्दै हुनुहुन्थ्यो कि। अनि त्यो उहाँकै विश्वासको कारणले म एउटा सिनेमाको डाइरेक्टर भएँ र उहाँहरूसँग त्यो मार्फत भेट भयो नि त, त्यही सिनेमा मार्फत। र त्यो गुण चाहिँ बिर्सिनु हुँदैन कि योगदान मान्छेले जिन्दगीभरि हजारचोटि गुण लाउँदैन कि, जिन्दगीमा एकचोटि गुण लाउने हो कि, तर त्यही गुण सम्झिने त हो।
गुण लाउनु सक्दैन नि।
एकचोटि लागेको गुणले जिन्दगीभर नुन खान पुगेपछि त्यो व्यक्तिलाई नुनको सोझो गर्नुपर्छ पर्दैन, त्यो उदाहरण उहाँहरूले दिनुभएको छ। र महाजात्रा आज कतिौँ दिनमा छ त? बक्स अफिस रिपोर्टसहित हामी उपस्थित हुँदैछौँ है।
42औँ
42औँ दिन हो,
हजुर, कति गर्यो व्यापार फिल्मले भन्नुहोस् त? हिजोसम्मको डिसिआर, 41औँ दिनसम्मको DCR report, daily collection report, यानि कि डिसिआरको अर्थ हुन्छ डेली कलेक्सन रिपोर्ट। र यसले नेपालको घरेलु बक्स अफिसमा कति व्यापार गर्यो त? विदेशको त कुरै नगरौँ।
यो हामी स्क्रिप्टमा बसिरहेको छौँ, त्यो म्याक्ससँग होला डिटेल। अस्तिको अनुसार चाहिँ 16 प्लस कति थियो
16 क्रस गरिसकेको छ, 17 पुगेको छैन भनौँ न अब यही अवस्थामा।
भनेपछि 16 करोड क्रस गरेर 17 छुनेवाला छ, 51 दिनसम्म त्यो पनि पुग्छ होला। तर बोक्सीको घरको थ्रेट अझै छ भने मनसराले पनि पक्कै पनि केही थ्रेट अझै दिएला। यद्यपि उहाँहरूको त्यो 51 दिनको यात्रा पुरा हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र स्क्रिप्टको कुरो गर्नुभयो नि, अब त कैनवेको जात्रा बनाउने रे तपाईँहरूले।
होइन, टाइटल त जे राख्दा पनि भयो, टाइटलले केही गर्दैन।
हजुर,
सिनेमा हेरुन्जेल एकदमै मजाको हुनुपर्छ, इन्टरटेनिङ स्क्रिप्ट बलियो हुनुपर्छ होइन। टाइटल
मनसारा नाम सुन्नुभएको थियो तपाईँले पहिला?
सुनेको थिएँ।
अनि अब इतिहासमा लेखिन्छ कि त्यति राम्रो सिनेमा बनाएछ।
चाहिँदैन के
ल अब रिभ्यूमा जाउँ भन्नु त्यसो भए।
अब उपेन्द्र दाईको त म 20औँ वर्ष अगाडि कविताहरू जो सुनिल पोखरेल सरले भन्नुहुन्थ्यो कि पूर्वमा एउटा केटो छ यस्तो राम्रो कविता लेख्छ भन्नुहुन्थ्यो, को रहेछ भने पछि थाहा पाएँ उपेन्द्र सुब्बा दाई रहेछ। म गुरुकुलमा काम गर्दाखेरि अनि उहाँको कविताहरू अनि उहाँले जसरी जीवनलाई यति सहज र सरल तरिकाले त्यो शब्दहरू ल्याएर एक्सप्रेस गरिदिनुहुन्छ नि छुनी गरेर, त्यो कवितादेखि फ्यान थिएँ। अनि जुन जारी हेरेपछि त को आयो यार यति राम्रो सिनेमा बनाउने भनेर लोभै लाग्ने एउटा राम्रो क्राफ्टमा काम गर्नुभयो। त्यहाँपछि मान्छेले भन्ला एकचोटि त होला नि काकताली लाग्यो भन्ला अरे, तर मनसरा बनाउनु भएपछि अब चाहिँ प्रमाणित के भयो भने नेपाली फिल्म इन्डस्ट्रीले यति राम्रो राइटर डाइरेक्टर पाउनुभयो कि एकदमै
कति नम्बर दिनुहुन्छ?
के सिनेमालाई होइन, सिनेमालाई रेटिङ भन्दा पनि सिनेमाको आफ्नै हुन्छ नि त।
5मा।
एउटा सुन्दर पेन्टिङलाई अब मैले एकदमै खतरा लाग्छ, कसैलाई ठिकै लाग्ला होइन, तर के भने आर्ट आफैमा पूर्णता हो क्या, सबै 5मा 5 हो।
खतरा लाग्यो कि लागेन त्यसो भए?
खतरा लाग्यो, खतरा लाग्यो एकदम।
लाग्यो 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 रेटिङ गऱ्यो भने उल्टो त्यसको चाहिँ अवमूल्यन होला भन्ने ठान्छु क्या हामी।
किनभनेदेखि एकदमै खतरा के मानेमा अझ लाग्यो भनेदेखि उपेन्द्र दाई चाहिँ सानो सानो कुरालाई बुनेर सिनेमा बनाउने हो नि त, जीवनसँग अति नजिक भएर सिनेमा बनाउने मान्छे हो नि त। यसपालि त झन् के लाग्छ भनेदेखि मलाई त्यो एउटा निसन्तानपनको जुन समस्या एकदम विकराल हुँदै गइरहेछ र त्यो सन्तान नहुँदाखेरि त्यो परिवार टुक्रिने क्रम एकदमै बढ्दो छ क्या, विचलन आउने परिवारमा। आखिर सन्तानले भन्दा पनि सम्बन्ध बचाइराख्ने त प्रेमले हो नि, मायाले प्रेमले हो रहेछ भन्ने कुरा यति थाहा नपाइकन उहाँले भन्नु, हेर्ने रौँ ठाडो भइसक्यो,
मायाले रहेछ,
फिल्म हेरेर सम्झेर
सम्झेर हेर्नु त त्यो जबरजस्ती छैन कि त्यो सम्बन्धहरूलाई यसरी घुसाइदिनु भएको छ। त्यो एउटा लिम्बुनी छोरी र एउटा बाहुनको छोरा बिचको सम्बन्ध होइन, थाहै नपाइकन के हुन्छ नि, सिनेमा फिल्म मेकरहरूले त अलिक जबरजस्ती पनि गर्छ क्या, रक्सी र दुधको सम्बन्ध यसरी त्यो मेटाफोरहरू युज गरिदिनु भएको छ।
फरक फरक कल्चरबाट फेरि रक्सी र दुधको सम्बन्ध हेर्नु न, मेटाफोरहरू।
अत्यन्त सुन्दर सिनेमा। उपेन्द्र दाई सिनेमा र साहित्य जोड्ने मान्छे हो
तपाईँ हामीलाई चाहिने मान्छे, तपाईँलाई हामी चाहिने मान्छे हो भने इन्डस्ट्रीलाई
हेर्नै पर्ने सिनेमा, हेर्नै पर्ने सिनेमा।
एकदम नेपाली सिनेमा इन्डस्ट्रीलाई एकदमै चाहिने मान्छे हो उपेन्द्र दाई।
यतिको सिनेमा नहेरे कुन हेर्ने कि? साँच्चीकै भने मैले नेपाली इन्डस्ट्रीमा यसरी जुन खालको हामीहरूले आयातित सिनेमाहरूले राज गर्यो भनिरहेर गुनासो गरिरहने अवस्थामा यही हो हाम्रो माटोको सिनेमा भनेको, यही हो हाम्रो कल्चरको सिनेमा, हाम्रो भाषाको, हाम्रो विभिन्न भाषाभाषीकोलाई लिएर यसरी जोडेर सिनेमा बनाउनु भएको छ। ढुक्क भएर हेर्न आउनुहोस् भन्न चाहन्छु हामी सिनेमा।
पक्कै पनि thank you very much. र नेपाली फिल्म इन्डस्ट्रीले उहाँलाई च्यालेन्ज गर्ने खालको अर्को राइटर डाइरेक्टर पनि दिएको छ। अर्थात् एउटै फिल्ममा अब रोनाल्डो र मेस्सीको भिडन्त भएको हामी देख्न सक्छौँ, त्यो होइन।
हाम्रो हामी त
यसको लागि हामी प्राउड गर्छौँ होइन, प्राउड फिल गर्छौँ।
फ्यान हो हामी त उपेन्द्र दाईको,
एकदमै हामी त के भन्ने, हामी रोनाल्डो मेसी हो नि, उहाँ जिदान हो क्या, त्यो
सिक्किम
हो, लिजेन्ड हो।
भयो उहाँ लिजेन्ड हो
लिजेन्ड
Thank you, thank you,
एकदमै।
Upendra. Thank you.
हस्, thank you, thank you.
thank you, thank you, thank you.